एक दशकको अवधिमा धेरै कुरा परिवर्तन भए। यसबीचमा विश्वकप छनौट खेल्नु पूर्व ग्लोबल क्वालिफायरमा भिड्नुपर्ने नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले सिधै विश्वकप छनौट खेल्ने हैसियत बनाइसकेको छ। 16 राष्ट्रबीच हुने गरेको विश्वकपका प्रतिस्पर्धीको संख्या बढेर 20 पुगेको छ भने प्रतियोगिताको ढाँचा पनि परिवर्तन भएको छ। त्यसै पनि छिटो छिटो स्वरूप परिवर्तन गर्न रुचाउने स्वभावको जस्तो देखिने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपमा नेपालले पाइला चालेको एक दशकको अवधिमा 20 ओभरको विश्वकपमा थुप्रै परिवर्तन गरिसकेको देखिन्छ। उत्तर अमेरिकामा यो पहिलो विश्वकप हुँदैछ भने आयोजकको हैसियतले अमेरिकाले पनि सिधै विश्वकप खेल्ने मौका पाएको छ। नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान बनाएको छ। त्यसबेला पारस खड्काको कप्तानीमा खेलेको नेपाली राष्ट्रिय टिमको जिम्मा अहिले रोहित कुमार पौडेलको काँधमा छ। 10 वर्ष अगाडिको उक्त टोलीमा खेलेका खेलाडीमा अहिले राष्ट्रिय टोलीमा एकमात्र सोमपाल कामी बाँकी छन्। विनोद भण्डारी विश्वकप छनौटको अन्तिम छनौटको रूपमा रहेको वेस्ट इन्डिज एसँगको प्रतिस्पर्धामा आफूलाई उभ्याएका थिए, तर उनी अन्तिम सूचीमा अटाउन सकेनन्। नेपाली क्रिकेट समर्थकले अनुभव गर्दै आएको कुरा के हो भने पहिले नेपाली टिमको मुख्य अस्त्र बलिङ र फिल्डिङ हुने गर्थ्यो। ब्याटिङमा विश्वास गर्न गाह्रो हुन्थ्यो। अहिले नेपाली टिममा निकै सुधार भइसकेको देखिन्छ। अविस्मरणीय ब्याटिङ कला देखाउँदै नेपाली खेलाडीहरूले ठूल्ठूला स्कोर बनाएका छन्, स्कोर पछ्याएका छन्। त्यतिबेला क्रिकेट विज्ञहरूले भन्थे, ब्याटिङमा वयस्क नभएसम्म नेपाली टोली परिपक्व भएको मानिँदैन। बङ्गलादेशमा सम्पन्न 2014 को विश्वकपमा 16 राष्ट्रको सहभागिता थियो। अहिले टोलीको संख्या 20 पुर्याइएको छ। सन् 2021 को जुन महिनामा बसेको आइसिसीको बैठकले सन् 2024, 2026, 2028 र 2030 को विश्वकपमा 20 राष्ट्र सहभागी गराउने निर्णय गरेको हो। सन् 2007 मा पहिलो टी20 विश्वकप हुँदा 12 टोलीको मात्रै सहभागिता थियो। सन् 2014 को बङ्गलादेश संस्करणमा टोलीको संख्या 16 पुर्याइएको थियो। क्रिकेट खेल्ने राष्ट्रहरूको संख्या बढ्दै जानु तर आइसिसी भने टेस्ट राष्ट्रमा मात्र रमाउन थालेको भन्दै आलोचना बढ्न थालेपछि आइसिसीले 20 ओभरको विश्वकपमा सहभागी राष्ट्रको संख्या 20 पुर्याएको हो। सहभागी संख्या थपिएपछि Asia, East Asia, Pacific, Africa, Europe र अमेरिकाको कोटा थपियो। एसियाबाट दुई एसोसिएट राष्ट्रलाई कोटा दिइएको थियो। त्यसको प्रत्यक्ष फाइदा नेपाल जस्तो एसोसिएट राष्ट्रमा उच्च प्रदर्शन गरिरहेको राष्ट्रलाई भयो। यसअघि ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्दै आएको नेपालले एसिया क्षेत्र छनौटबाट सिधै विश्वकपको यात्रा तय गर्ने अवसर पायो। अझ आयोजनाको अवसर पनि प्राप्त गरेपछि नेपाल मुलपानीको मैदानमा युएईलाई पराजित गर्दै विश्वकपमा छनौट हुन सफल भयो। विश्वकपको ढाँचा पनि सन् 2014 को भन्दा फरक छ। सन् 2014 को विश्वकपमा पूर्ण सदस्यता पाएका 8 टेस्ट राष्ट्र र बाँकी 8 एसोसिएट राष्ट्रबीच विभाजन गरिएको थियो। शीर्ष वरीयताका 8 राष्ट्र सिधै दोस्रो राउन्डमा खेलेका थिए। पहिलो राउन्डमा भने उत्कृष्ट वरीयताभित्र नपरेका 2 टेस्ट टोली र बाँकी एसोसिएट राष्ट्र थिए। अर्थात् यी टोलीले ठूला टोलीसँग भेट्न पहिलो राउन्ड पार गर्नुपर्थ्यो। पहिलो चरणबाट शीर्ष 2 टोली छानिएपछि दोस्रो चरणको सुपर 10 बीच प्रतिस्पर्धा गराइन्थ्यो। पहिलो चरणबाट बङ्गलादेश र नेदरल्यान्ड्स छानिएर सुपर 10 मा पुगेको थियो। अहिलेको ढाँचा भने फरक छ। सहभागी 20 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। एउटा समूहमा 5 टोली छन्। यसो हुँदा टेस्ट बाहेकका राष्ट्रहरूले पनि ठूला टिमसँग पहिलो चरणमै भिड्न पाएका छन्। नेपालले टेस्ट टोली बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। प्रत्येक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनल पुग्नेछन्। छानिएका 8 टोलीलाई 2 समूहमा बाँडेर खेलाइनेछ। त्यसपछि शीर्ष 2 टोलीबीच सेमिफाइनल हुनेछ र विजेता टोलीले उपाधिका लागि खेल्नेछन्। सन् 2022 को विश्वकपमा शीर्ष 8 वरीयताभित्र परेका टोली सिधै विश्वकपमा छानियो। आयोजकले छनौट खेल्नु नपर्ने प्रावधान अनुरूप दुई राष्ट्र अमेरिका र वेस्ट इन्डिज पनि सिधै विश्वकपमा प्रवेश गरे। सन् 2022 नोभेम्बर 14 भित्र आइसिसीको वरीयतामा शीर्ष 8 पछिका माथिल्लो श्रेणीमा रहेका थप दुई टोली पनि सिधै विश्वकपमा पुगे। यसरी शीर्ष 12 टोली सिधै विश्वकपमा पुगेको हो। बाँकी 8 टोलीले भने विश्वकपमा पुग्न क्षेत्रीय छनौट चरणमा प्रतिस्पर्धा गर्नु पर्यो। आइसिसीले एसिया, अफ्रिका र युरोप क्षेत्रलाई दुई दुई कोटा तथा इस्ट एसिया, प्रशान्त तथा उत्तर अमेरिकालाई एक एक कोटा दिएको थियो। जस अनुरूप एसियाबाट नेपाल र ओमान, अफ्रिकाबाट नामिबिया र युगान्डा, युरोपबाट आयरल्यान्ड र स्कटल्यान्ड, उत्तर अमेरिकाबाट क्यानाडा र इस्ट एसिया प्रशान्तबाट पपुवा न्युगिनीले छनौट चरण पार गरेर विश्वकप पुगेको हो।